नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। मात्र 10 दिन क्वारेन्टाइनमा बसेर घर पुग्न नपाउँदै विस्फोटनमा छोरा र छोरी गुमाएका रोल्पा त्रिवेणी गाउँपालिका 7 गैरी गाउँ मैतेगातिनाका लालबहादुर खत्रीका आँसु थामिएका छैनन्। उनकी पत्नीको पनि हालत उस्तै रहेको छ। बिहिबार साँझ उनीहरूका लागि कालो दिन भयो। 11 वर्षीय छोरी विमला र 5 वर्षीय छोरा विजयको विस्फोटनमा परेर मृत्यु भयो। काखमा 2 वर्षकी छोरी छन्। बाख्रा चराउन जङ्गल गएका 4 बालबालिका साँझ घर फर्किएनन्। 14 वर्षीय छोरा नोखीराम गुमाएका ओजबहादुर डाँगीको परिवार पनि शोकमा डुबेको छ। आमा र छोराछोरी सम्हाल्न धौधौ परेको छ। त्रिवेणी गाउँपालिका 4 छेपबाट मामा घर आएका 13 वर्षीय गौरव नेपाली सधैँका लागि घर नफर्किने गरी बमको छर्रासँगै छतविच्छेद हुन पुगे। गौरवका एउटा दिदी घरमा रहेको बुबा लक्ष्मण नेपाली बताउँछन्। मृत्यु भएका चारैजना बालबालिकाको घरमा मात्र होइन, गाउँ नै पुरै शोकमा डुबेको छ। कल्पना नै नगरेको घटनाले गाउँले त्रसित समेत बनेका छन्। घर नजिकैको गाउँबारीमा रातभर लास रडिरहे। बालबालिकाका बुबा आमा, आफन्त र गाउँले आँसुमा डुबिरहेको दृश्य निकैले घटनास्थल पुग्ने जो कोहीको आँखा ओभानो रहेनन्। घटनास्थल पुगेका मानव अधिकारवादी संस्थाका हुरेकका संयोजक धरेन्द्र डाँगीले भने, शव उठाउने बेला र घटनास्थलमा फेला परेको नपड्किएको 2 इन्च मोटरको गोली डिस्पोज नगरुन्जेल घटनास्थलमा पुगेका सबैका आँखा रसाइरहे। बिहानभर आकाश पनि वर्षा रह्यो भने गाउँलेका आँसु पनि बगिरहे। बस नुनिला आँखाका आँसुका ढिक्काहरू बगिरहेका थिए। मजदुरीमा गएर फर्किएका लालबहादुरले दुई छोराछोरी सग्लो भेट्न पाएनन्। कोरोनाको महामारीका कारण काठमाडौँमा इट्टा भट्टा अल्पत्र परेका उनी ऊर्जा मन्त्री वर्षमान पुनको टोलीले घर आउन सघाए पनि उनी घर पुग्न सकेका थिएनन्। गाउँ फर्किएकाले अनिवार्य क्वारेन्टाइनमा बस्नु पर्यो। उनी छिमेकी ह्याङ विद्यालयमा 10 दिन क्वारेन्टाइनमा बसे। क्वारेन्टाइनमा 10 दिन बसेर दिउँसो 4 बजे घर आए। घर आउँदा छोराछोरी थिएनन्, गोठालो गएका रहेछन्। लालबहादुरले नुनिला आँसु पुस्दै भने, साँझ 6 बजे विस्फोटनमा आवाज सुनियो। हेर्न जाँदा छोराछोरी छतविच्छत देखे। घटनास्थल नजिकै विस्फोटन पदार्थ समेत भएकाले छतविच्छत छोराछोरीको शवलाई समेत सुमसुम्याउन पाएनन्। 6 महिना अघिदेखि घरबाट टाढा मजदुरीमा गएका उनी परिवारसँग रमाउन पाएनन्। खुसी साट्ने रहर आँसुले पखालियो। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? आखिर त्यो घटना कसरी हुन पुग्यो त? यसमा दोषी को रहेको छ त? आफूलाई लाग्ने प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला र मृत आत्माले शान्तिको कामना गर्दै वैकुण्ठमा बासको अपेक्षा राख्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।